जय मसीह सबैजनालाई। फेरि पनि तपाईँहरूको यस भागमा आज राजनीतिक विषयलाई लिएर तपाईँहरूको अगाडि उपस्थित भएको छु। यहाँले अन्तसम्म हेरिदिनु होला अनि यसको प्रतिक्रिया तपाईँले जनाइदिनु हुन अनुरोध गर्दछु। हुन्छ त, यहाँको बिचमा मैले आज तपाईँलाई पाहुना निम्ताइसकेको छु। अब यहाँले उहाँको आज को हुनुहुन्छ अनि उहाँले कार्य के गर्नुहुन्छ भनिकन उहाँले तपाईँहरूलाई आज विस्तृत गराउनुहुन्छ। जय मसीह ब्रदर।
जय मसीह, धन्यवाद।
हुन्छ, तपाईँले हेरिरहनु हुने महानुभावहरूलाई तपाईँको आफ्नो परिचय अनि तपाईँ के गर्नुहुन्छ तपाईँले बताइदिनु सक्नुहुन्छ कि?
सम्पूर्णमा नमस्कार तथा जय मसीह। म नरेश विश्वकर्मा। म चाहिँ अहिले आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय उपमहासचिवको रूपमा चाहिँ कार्यरत रहेको छु।
अनि हजुर अब केन्द्रीय महासचिवको रूपमा, उपमहासचिवको रूपमा आमूल परिवर्तन नागरिक पार्टी भनिकन उसो भए राजनीतिकमा क्रिस्चियनहरूको दृष्टिकोण के छ?
उपमहासचिव, कस्तो छ भने आजसम्मको इतिहासमा अथवा नेपालको सन्दर्भमा चाहिँ विशेष गरी इसाईहरूले चाहिँ राजनीति गर्न हुँदैन, अलिकति सेवाकाई चाहिँ ढलमल हुन्छ भन्ने एउटा चाहिँ भाष्य जुन निर्माण भएको छ, तर वास्तविक चाहिँ एउटा चाहिँ राजनीति गर्नु भनेको होइन तपाईँको चाहिँ अति आवश्यक छ होइन। अब किन त भन्दाखेरि राज्यका तपाईँको चाहिँ हरेक संरचनामा तपाईँको चाहिँ बिना राजनीति होइन कुनै पनि कुरा सम्भव छैन होइन। हामी एउटा सामान्यतया एउटा परिवार चलाउनदेखि लिएर हरेक ठाउँमा कुनै न कुनै जानेर नजानेर होइन राजनीति गरिराखेकै हुन्छौँ होइन। भलै नेपालको सन्दर्भमा चाहिँ के होला भन्दा के हुन्छ भन्दा यहाँको राजनीति चाहिँ दूषित बनाइएको छ होइन। अहिलेसम्म भइरहेका राजनीतिहरू चाहिँ दूषित बनाइएको छ। त्यसैको चाहिँ परिणामस्वरूप चाहिँ तपाईँको चाहिँ आजका इसाई समुदायले अथवा चाहिँ कुनै अन्य समुदायले राजनीति गर्न हुँदैन भन्ने चाहिँ जुन एउटा चाहिँ भाष्य छ तर हामी ती कुरालाई चिरेर होइन राजनीति किन आवश्यकता छ त होइन, राजनीति के का लागि त भन्ने कुराहरूमा चाहिँ हामी त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ। जस्तै अब राजनीति चाहिँ एउटा यो चाहिँ तपाईँको चाहिँ समाज परिवर्तन गर्ने, समाज रूपान्तरण गर्ने, तपाईँको चाहिँ समग्र राज्यको समग्र क्षेत्रमा नै तपाईँको चाहिँ राजनीति आवश्यक छ होइन। तर जुन अहिले चाहिँ भएको दूषित भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ होइन कि भन्ने मात्रै हो, तर वास्तविक अर्थमा चाहिँ राजनीति आवश्यक छ। जस्तै कि हामीले स्वर्गीय राज्यको कुरा बढी गर्छौँ, इसाई जगतले विशेष गरी स्वर्गीय राज्यको कुरा गर्छौँ होइन।
हजुर।
तपाईँको चाहिँ यहाँको तपाईँको चाहिँ सांसारिक राज्यको त्यति चाहिँ त्यसलाई महत्त्व दिने कुरा गरिँदैन। तर जसरी हाम्रो चाहिँ मानव शरीर होइन, एउटा मानव शरीर आत्मा र तपाईँको चाहिँ शरीर मिलेर एउटा मानव बनेछ नि होइन।
हो।
भने पछाडि त्यो शरीरलाई चलाउनका निम्ति, शरीरलाई सही ठाउँमा पुर्याउनका निम्ति आत्मा चाहियो होइन। र तपाईँको आत्माले चाहिँ कुनै कुरा गर्न भनिरहेछ, अराइरहेछ, तर तपाईँको शरीर ठिक छैन भने त त्यसले पनि त काम गर्न सकेन नि होइन। याकुब 2:17 चाहिँ यसकारण काम बिनाको विश्वास मरेतुल्य हुन्छ भन्ने कुरा पनि गरेका छन् होइन। भनेपछि काम चाहिँ गर्नु पर्यो हामीले होइन, तर के का लागि भन्दाखेरि चाहिँ राज्य विस्तार गर्नकै निम्ति त काम गर्नु पर्यो नि त होइन। अब हामीमा कतिपय चाहिँ के हुन्छ भन्दाखेरि हामीमा थुप्रै समस्याहरू आउँछन् होइन। ती समस्याहरू समाधान गर्न त का निम्ति त अन्तत राजनीति चाहिन्छ नि त। त्यो भएकोले राजनीति आवश्यक छ भन्छु म।
उसै दूषितको कुरा गर्नुभयो तपाईँले होइन, अब दूषित चाहिँ कहाँबाट हटाउने सुरु गर्ने?
अब यस्तो छ, मैले अघि पनि केही कुरा भने जस्तै हामी राजनीति के का लागि गर्दैछौँ भने यी जस्तै अहिलेका राजनीतिक पार्टीहरूकै एउटा भिडमा फेरि पनि अर्को पार्टी मात्रै थप्ने चाहिँ होइन होइन। किनभने हामीले यो देशमा भएका तपाईँको चाहिँ आत्मा र सत्यताको चाहिँ राजनीति गर्ने हो कि आत्मा र सत्यताको राजनीति गर्ने हो र आत्मा र शरीरको जसरी पुनर्मिलन, आत्मा र शरीरको जसरी मिलेर तपाईँको चाहिँ एउटा मानव जुन बन्छ त्यो खालको राजनीति गर्ने हो हामीले, होइन। तर अहिलेका राजनीतिक दलहरूले त त्यो गरेका छैनन् नि त। उहाँहरूले त तपाईँको चाहिँ भ्रष्टाचार, तपाईँको चाहिँ विभिन्न किसिमका व्यथिति, होइन, तपाईँको चाहिँ अन्याय अत्याचार गरेका छन्, होइन। त्यो दूषित राजनीति हो। तर हामीले गर्ने राजनीति चाहिँ अब स्वर्गीय राज्यलाई समेत टेवा पुग्ने गरी, होइन, हाम्रो आत्मा र सत्यतालाई जोडेर राजनीति गर्ने हो। र हामीमाथि भएका जो चाहिँ यो देशका धार्मिक अल्पसङ्ख्यक उत्पीडित जाति समुदाय तिनको पक्षमा काम गर्ने हो र हामी यस अर्थमा फरक छौँ।
उसो भए राजनीतिमा इसाईहरूको अधिकार के हो त? क्रिस्चियनिटीको अधिकार चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब राजनीतिमा इसाईहरू यसकारण जोडिन आवश्यक छ कि हो, यसकारण जोडिन आवश्यक छ र जोडिएपछि अधिकार प्राप्त गर्ने कुरा छ।
अथवा अधिकार?
जस्तै कि अहिलेसम्मका यहाँका नेपालका राजनीतिक दलहरूले विशेष गरी यो देशका उत्पीडित समुदाय, उत्पीडित धार्मिक समुदाय, उत्पीडित जाति समुदायमाथि अन्याय अत्याचार गरेका छन् र तिनको अस्तित्वलाई स्वीकार गरेका छैनन्। भनेपछि अब हामीले गर्ने राजनीति र हामीले गर्ने राजनीतिमा चाहिँ
आउनुहोस् आउनुहोस्
आउनु,
आउनु आउनुहोस् आउनुहोस्, उहाँलाई मैले किन देखेको?
हजुर,
आउनु आउनु आउनुहोस्, अनि आउनुहोस्, अनि आउने काट्छु काट्छु, आउनु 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 आउनु, काट्छु।
आउनु, यसलाई हामी पछि काटिहाल्छौँ नि, आउनु आउनु।
हजुर हजुर हजुर।
अब हामीले गर्ने राजनीति चाहिँ यो देशमा रहेका उत्पीडित धार्मिक समुदाय, उत्पीडित जातीय समुदायको चाहिँ हितका निम्ति गर्ने हो। जस्तै अब यो देशमा अहिले पनि तपाईँ विशेष गरी इसाई समुदाय अथवा चाहिँ उत्पीडित अन्य समुदाय पनि छन्, होइन, मुस्लिमहरू छन्, अन्य अन्य समुदाय, हिन्दू बाहेक अन्य समुदाय पनि छन्, होइन। ती समुदायले तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ एउटा चाहिँ मृत्यु हुँदा तपाईँको चाहिँ एउटा चाहिँ दाह संस्कार गर्ने स्थलसम्म पाइरहेको अवस्था छैन नि त यहाँ त, होइन। जस्तै इसाईहरूको सन्दर्भमा, होइन, तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ धार्मिक स्वतन्त्रताको कुरा गर्छ र धर्मनिरपेक्षताको कुरा गर्छ, कानुनले त्यो कुरा गर्छ, तर यो देशका इसाईहरू तपाईँको चाहिँ बाइबल बोकेकै आधारमा पक्राउ पर्ने, होइन, चर्चमा तपाईँको चाहिँ शिक्षा दिएकै कारणले गर्दाखेरि कालो मोसो दलिनु पर्ने, पिटिनु पर्ने जस्ता समस्याहरू छन्। यी समस्याहरूको तमाम यी समस्याहरूको हल गर्नका निम्ति चाहिँ आमूल परिवर्तन नागरिक पार्टी प्रतिबद्ध छ र त्यो अधिकार दिलाउन प्रतिबद्ध छ।
जस्तो कि दलित समुदायको पनि त क्याबिनेटमा जिते पनि, जितेर एमपी पनि भएछ, क्याबिनेटमा पनि पुगेछ, तर त्यसले केही कुरा पनि हलाउनु सकेको जस्तो लाग्दैन। अहिले पनि स्टिल दलितहरूले स्टिल पनि आवाज उठाइरहेको छ। अब यस्तो धारणामा चाहिँ के छ? अब आमूल परिवर्तन नागरिक पार्टीले के साँच्चै नै यसरी परिवर्तन ल्याउन सक्छ त?
यस्तो छ, अहिलेसम्म जति हाम्रा नेपालका राजनीतिक पार्टीहरू छन्, नेपालका राजनीतिक दलहरू छन्, तिनी के छन् भन्दाखेरि नेपालको समग्र संरचना चाहिँ जात व्यवस्थामा आधारित संरचना छ। जस्तै तपाईँको चाहिँ हिजोको एउटा धार्मिक चाहिँ शास्त्रका आधारमा सञ्चालित छ, होइन। जस्तै ब्राह्मणले के काम गर्ने, क्षेत्रीले के काम गर्ने, वैश्यले के काम गर्ने, शूद्रले के काम गर्ने भन्ने विषय चाहिँ जुन उनीहरूको त्यो एउटा चाहिँ शिक्षा छ, त्यो शिक्षाका आधारमै आजसम्म राज्य सञ्चालित छ कि, होइन। भने पछाडि त यो देशमा तपाईँको चाहिँ राज्य सञ्चालन गर्ने, शासक बन्ने त तपाईँको चाहिँ अधिकार त तपाईँको चाहिँ एउटा समुदायले राख्दछ, होइन। जो तपाईँको चाहिँ राज्यमा 12% लगभगको सेरोफेरोमा रेसियोमा छ, त्यही समुदायले मुलुकको 84% तपाईँको चाहिँ समग्र क्षेत्रमा चाहिँ त्यसले शासन गरिदिएको छ, होइन। र राजनीतिक पार्टीहरू पनि तिनै मान्छेको नेतृत्वमा छ, एउटा जाति एकल जातहरूले नेतृत्व गरेको पार्टी छ, होइन। भनेपछि अब त्यसमा दुई चारजना हाम्रा मान्छेहरू त्यो सहभागिताका निम्ति, होइन, दलित समुदायहरू लगिएका छन्। तर त्यसले के गर्छ त भन्दाखेरि त त्यो पार्टी, समग्र पार्टीको संरचना त्यसको त्यो विधान नै तपाईँको चाहिँ एकल जातीय ढङ्गबाट बनेको हुन्छ होइन। र त्यो विधानलाई नमान्ने त्यहाँ चाहिँ कुनै दलित समुदाय गयो भने त त्यसलाई त फेरि तपाईँको चाहिँ त्यहाँबाट त गला हत्यारा निकाल्ने चाहिँ एउटा परिपाटी बन्छ र उसले त्यसको विरुद्धमा बोल्न सक्दैन। अहिलेसम्म नेपालका राजनीतिक दलहरूले गरेको चाहिँ व्यवहार र अहिलेसम्म राज्यमा अथवा चाहिँ पार्टीमा उपस्थित चाहिँ सहभागी दलितहरूको अवस्था के छ भने हाम्रो पार्टी निर्माणको आधार नै के हो भन्दाखेरि तपाईँको चाहिँ उत्पीडित जातिहरूको जात जातिहरूको जनसङ्ख्याका आधारमा समानुपातिक चाहिँ संरचना बन्छ होइन। जस्तै तपाईँको चाहिँ यो देशमा रहेका सबैभन्दा बढी जनसङ्ख्या कसको? छेत्रीको होइन हो।
हजुर।
उसको जनसङ्ख्या कति? लगभग 17-18% होइन। उसको प्रतिशतका आधारमा प्रतिनिधित्व गराइने व्यवस्था छ र 14% चाहिँ तपाईँको चाहिँ यहाँका दलितहरूको चाहिँ उपस्थिति छ भनेपछि गराउनुपर्छ। त्यो खालको चाहिँ संरचना, हाम्रो संरचना नै फरक संरचना, एउटा चाहिँ पूर्ण समानुपातिक चाहिँ संरचना भएकोले गर्दाखेरि यसमा तपाईँको चाहिँ यो देशका उत्पीडित समुदायहरूले पनि तपाईँको चाहिँ अधिकार प्राप्त गर्न सक्छन् र भोलि संसदमा चाहिँ गएर आवाज उठाउन सक्छन्। त्यसमा पार्टीले कुनै अङ्कुश लगाउँदैन, किनभने यो त एउटा चाहिँ समानुपातिक, पूर्ण समानुपातिक ढङ्गबाट चाहिँ संरचनाका आधारमा गएको हुनाले यसले आफ्नो कुरा निर्धक्कसँग राख्न सक्छ र यसले यो देशमा दलित समुदायको चाहिँ मुक्तिको कुरा गर्न सक्छ।
उसो भए अब यो पार्टी खोल्दाखेरि होइन क्रिस्चियन समुदायबाट कस्तो तपाईँको रियाक्सन आयो, कस्तो आयो?
हजुर
यसलाई हुँदैन, गर्नु हुँदैन, तपाईँले गर्नु मिल्दैन, बाइबलमा यस्तो शिक्षा छैन भन्ने कुरा कतिको तपाईँलाई बाधा अर्चना आयो?
हजुर। अब यसमा ठ्याक्कै गर्न हुँदैन नै भन्ने 100% त छैन, तर पनि केही मात्रामा गर्न हुँदैन भन्ने पनि आउँछ। र समग्र एउटा प्रकृतिकै नियम पनि के छ भने कसैको विरुद्धमा तपाईँको चाहिँ त्यसका विरुद्धमा अथवा क्रियासँगै प्रतिक्रिया पनि हुन्छ नै हुन्छ होइन। एउटा ढुङ्गाको विरुद्धमा माटो पनि छँदैछ होइन, कसैको विरुद्ध कसैको पनि छ भनेपछि केही त्यस्ता अब मिश्रित विचारहरू पनि आउँछन् होइन। तर पनि हामीले त्यसलाई चाहिँ चिर्नु पर्यो। राजनीति भनेको चाहिँ अहिले बनाइएको जस्तो, अहिलेको जस्तो यो खेल नभएर राजनीति भनेको एउटा अपरिहार्य कुरा हो, तर यसलाई सही ढङ्गले चाहिँ सञ्चालन गर्नुपर्छ भनेर चाहिँ हामीले ती भ्रमहरूलाई चिर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी भन्छौँ।
अनि बाधा अर्चना त आयो,
आउँछन् होइन, काम गर्ने ठाउँमा होइन।
अब त्यही माथि पनि विश्वासी भएपछि
हजुर, के कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ जसले आलोचना चाहिँ खप्न सक्दैन, सहन सक्दैन भनेपछि त्यो मान्छे तपाईँको चाहिँ केही बन्दैन, केही हुँदैन, केही सकियो क्या अब त। तर जसले आलोचना चाहिँ सहन्छ त्यो नै बन्ने हो नि त होइन। जस आलोचनै आएन भने त त्यो के बन्छ त, केही बन्दैन नि हो।
त्यसलाई नै खाने काम गर्नुपर्छ।
र ती आलोचनाहरूको बिचबाटै हामीले त्यसलाई चाहिँ सकारात्मक बनाएर लानुपर्छ।
उसो भए तपाईँले बताइदिनुहोस् कि धर्म र राजनीतिको सम्बन्ध के छ?
एकदमै तपाईँको संसारकै इतिहासलाई हेर्ने हो भने आजसम्म राजनीतिभन्दा तपाईँको चाहिँ माथि धर्म छ। समग्र संसारका मुलुकको राजनीति तपाईँको चाहिँ धार्मिक शास्त्रले नै घुमाइरहेको छ अवस्था छ। नेपालको राजनीतिकै कुरा गर्ने हो भने पनि तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ 90% 95% तपाईँको चाहिँ धर्मशास्त्रको आधारमा सञ्चालित छ नि त होइन। तपाईँको चाहिँ यहाँको तपाईँको संरचनाको कुरा होइन, यहाँको विभेदको कुरा होइन, यो पनि तपाईँको चाहिँ एउटा धर्मकै प्रभाव हो नि त होइन।
हिन्दू
भनेपछि अन्य मुलुकको पनि अब जस्तै अमेरिका अथवा चाहिँ अन्य मुलुकको पनि त्यहाँ फेरि कुनै न कुनै धार्मिक तपाईँको चाहिँ शास्त्रबाटै अथवा चाहिँ त्योबाटै धर्मबाटै सञ्चालित हुन्छ नि त होइन। त्यसको मुख्य नीति त तपाईँको धर्मबाटै हुन्छ। भनेपछि राजनीति र धर्म चाहिँ अलग रहन सक्दैन, एक आपसका परिपूरक हो।
रथको दुई पाङ्रा भने जस्तै, सिक्काको दुई पाटा जस्तै
एकदम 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 होइन। राजनीति बिना धर्म पनि अपुरो छ, धर्म बिना राजनीति पनि अपुरो छ, यो एकदमै।
है। ल अब जाँदा जाँदै तपाईँले छोडेको कुराहरू, भन्नु मन लागेको कुरा के छ भने भनिदिनुहोस् राजनीतिक र धर्मको विषयमा। अब कतिले यसको विरोध गर्न सक्छ।
हजुर हजुर हो, त्यही त, कतिपय विरोधहरू पनि आउन सक्छन्, तथापि राजनीति आफैमा एउटा चाहिँ नराम्रो एउटा कार्य होइन। राजनीति एउटा चाहिँ यसलाई सकारात्मक ढङ्गले हेर्ने हो भने राजनीतिले समग्र मुलुकको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराको चाहिँ हैन, धार्मिक सबै कुराको चाहिँ विकास गर्दछ यसलाई यदि सही ट्र्याकमा लाने हो भने। तसर्थ हामीले चाहिँ एउटा चाहिँ सही ढङ्गको राजनीति हैन, राजनीति अहिलेसम्म नेपालका राजनीतिक दलहरूले चाहिँ एउटा चाहिँ पेसाको रूपमा चाहिँ लिएका छन्, व्यवसायको रूपमा लिएका छन्। तर राजनीति हामीले गर्ने राजनीति भनेको तपाईँको चाहिँ सेवाको राजनीति हो हैन। र अर्को कुरा चाहिँ राजनीति तपाईँको चाहिँ जम्मा दुई प्रकारले गरिन्छ। एउटा तपाईँको चाहिँ अहिलेसम्म भइरहेका राजनीतिहरू मान प्रतिष्ठा वा इज्जतको राजनीति हो हैन, तर हामीले गर्ने राजनीति भनेको तपाईँको चाहिँ बाध्यताको राजनीति हो हैन। अब किन बाध्यता भन्दाखेरि हामीमाथि अन्याय छ, हामीमाथि अत्याचार छ, हामीमाथि उत्पीडन छ हैन, त्यसबाट मुक्ति पाउनका निम्ति हाम्रो बाध्यताको राजनीति हो। तसर्थ राजनीतिलाई सही अर्थमा बुझ्नका निम्ति चाहिँ म यहाँबाट जुन अहिले हजुरले चाहिँ एउटा चाहिँ प्रसारण गरिरहनु भएको छ यस च्यानल मार्फत म अनुरोध गर्न चाहन्छु कि राजनीति आफैमा नराम्रो कुरा होइन, तर राजनीतिलाई चाहिँ एकदमै राम्रो बनाउनका निम्ति तपाईँ हाम्रो चाहिँ एउटा सकारात्मक सोच हुनुपर्छ र चाहिँ जो धार्मिक समुदायहरू हुनुहुन्छ उहाँहरू विशुद्ध तपाईँको चाहिँ जसले तपाईँको चाहिँ मन्दिरमा पूजा गर्नुहुन्छ, पुजारी हुनुहुन्छ, जसले चर्चमा चाहिँ लिडरसिप गरिरहनु भएको छ, पास्टर हुनुहुन्छ होइन, जो चाहिँ अब मुल्लाहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ आफ्नो ठाउँमा वेदी चलाउनु होला, पूजापाठ गर्नु होला होइन, मन्दिरमा बस्नु होला। तर यहाँहरूले शिक्षा चाहिँ के दिनु पर्यो भन्दाखेरि तपाईँहरू आफै सहभागी नभए पनि तपाईँको चाहिँ राजनीति चाहिँ यस्तो हो, राजनीति र धर्मलाई सँगसँगै लानुपर्छ र चाहिँ यसले मात्रै तपाईँको चाहिँ समाज परिवर्तन गर्न सक्छ, रूपान्तरण गर्न सक्छ भनेर त्यो खालको शिक्षा चाहिँ आदरणीय गुरुजनहरूले पनि दिन आवश्यक छ। त्यो खालको शिक्षा दिनुपर्छ ताकि राजनीतिबाट विमुख गराउनेतिर चाहिँ हाम्रो शिक्षा नजाओस् भन्न चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
उसो म क्रिस्चियन भएको आधारले बाइबलले त तर त्यस्तो भन्दैन नि, बाइबलले त सह भन्छ, तिमीलाई दमन गर्नेलाई सह भन्छ। अब तपाईँले भनिहाल्नुभयो यो सहने कुरालाई चाहिँ यसलाई चाहिँ उल्टाउने कुरा गर्ने हुन्छ, के यो ठिक छ?
यस्तो छ, यस्तो छ, यस्तो छ, सहने पनि अब कति हदसम्म सहने भन्ने कुरा पनि त हुन्छ नि त होइन।
तर हेर्नुहोस् त उदाहरण क्रिस्टलाई हेर्नुहोस्, परमेश्वरले त आफ्नो ज्या प्राणै क्रिस्टमा टाङ्नुभयो।
त्यसको हो, तर यस्तो पनि छ नि त, जस्तै फेरि परमेश्वरले नै तपाईँको चाहिँ ल तिमीहरूले तपाईँको चाहिँ त्यहाँ भएका तपाईँको चाहिँ मिश्रमा भएका तपाईँका दासहरूलाई त्यहाँबाट चाहिँ निकाल, त्यहाँबाट राजनीति गर, त्यहाँबाट चाहिँ समाजसेवा गर भनेर त तपाईँको चाहिँ मोसालाई पनि त पठाउनु भएको छ नि त होइन। राजनीति भनेको चाहिँ तपाईँको चाहिँ सेवाको राजनीति गर्ने हो नि त। त्यो हाम्रो यहाँ अब यहाँ अर्कै खालको व्याख्या विश्लेषण भएर मात्रै त्यो हो, तर राजनीति चाहिँ नराम्रो कुरा होइन र राजनीति गर्न नम्र व्यक्तिहरू, आत्मा र सत्यतामा जिउने मान्छेहरू त राजनीति गर्नुपर्छ भनेर त त्यसै कारण मोसाको कुरा, दाउदको कुरा त छ नि त होइन र।
हजुर, त्यही भएर नि राजनीति चाहिँ एउटा असर, एउटा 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 पाठ।
एकदम आवश्यक छ, असल राजनीति गर्नुपर्छ। हाम्रो थिम वचन नै के छ भने असल र इमान्दार नेता आजको आवश्यकता भनेको छ होइन। असल मान्छे आउनु पर्यो होइन। तपाईँको चाहिँ ईश्वरको भय मान्ने मान्छेहरू चाहिँ राज्य सत्तामा पुग्नु पर्यो, राज्य सञ्चालन तिनले गर्नु पर्यो भन्ने कुरा हो।
अब भन्छ नि मान्छेले जुन जोगी आए पनि कानी छिरेको, के यस्तो नहुन सक्छ? 100% ग्यारेन्टी?
यस्तो छ, अब ग्यारेन्टी त संसारमा 100% त केही कुराकै हुँदै हुँदैन होइन, कुनै पनि कुराको 100% त हुँदैन।
हजुर,
तथापि हामी यो देशमा रहेका अहिलेसम्मका विद्यमान राजनीतिक पार्टीहरूभन्दा चाहिँ एक स्टेप, दुई स्टेप अथवा चाहिँ कति गुणा होइन उहाँहरूभन्दा असल भएर जाने चाहिँ प्रयत्न स्वरूप हामी लागिरहेछौँ।
हुन्छ त यहाँहरूले सुन्दै हुनुहुन्थ्यो यहाँनिर आमूल परिवर्तन नागरिक पार्टीका महासचिव केन्द्रीय उपमहासचिवसितको वार्तालाप यहाँलाई कस्तो लाग्यो यहाँले प्रतिक्रिया जनाइदिनु होला है धर्म र राजनीतिको बारेमा।
उपमहासचिव।
हुन्छ त तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले समय दिनुभयो। हाम्रा बेथेल युथ पोडकास्टका परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ
हुन्छ, धन्यवाद छ। मलाई पनि आफ्नो पार्टीको विषयमा केही कुराकानी राखिदिने एउटा अवसर दिनुभयो र चाहिँ हाम्रा कुराहरू चाहिँ तमाम श्रोता दर्शकको माझमा पुर्याउनेका निम्ति प्रयासस्वरूप हामीलाई मलाई यो अवसर दिनुभएकोमा यहाँलाई पनि फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, जय मसीह।
हस्, धन्यवाद।